हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूम भिलेज भ्लगमा। सधैँ चाहिँ हामी फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छौँ र अब म चाहिँ बिहानको खाना पकाउन सुरु गर्दैछु। र यहाँनिर म चाहिँ तलतिर सुम्निमा बहिनीकोतिर गएको छ, आएको छैन। अब म चाहिँ खाना पकाउन सुरु गर्दैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। सानोले चाहिँ यहाँ बस्दैछ। के छ सानोले?
ठिकै छ।
तिम्रो टोपी भोलै छ त, के भयो आँखामा?
के भयो?
आँखामा यहाँ दुख्दैछ कि छैन? यहाँ
यस्तो गऱ्यो भने मात्र।
अनि त्यहाँ रातो छ, के भयो? कस्तो नि हुँदै छैन कि केले घोच्यो?
मलाई के त यस्तो गरेर मात्र दुख्छ।
यहाँनिर रातो छ।
भन्दा अलिकति अगाडि पो सुतेको त म हिजो। निन्दै आउँदैन त्यो हिजो गर्मीले।
होइन र?
हो, अनि एक्कासी निन्दा आयो।
उँधो गएछ बुवा दिदीसँग सुम्निमा फुपूतिर भरे आउँछ भनेर। भात पकाइदिनु पर्यो। सानो यो यो पानी सानो आउँछ।
के ड्रेसमा हुन्छ शुभम?
हजुर
कि हाफ प्यान्ट लाउनु नि?
हुन्छ ल काकाजी।
अर्को सिन होला।
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। अब हाम्रो यहाँ हल्का सिरिजको सुटिङ हुँदैछ। मेरो सिन छ आज चाहिँ अपक भान्जासँग, अनि भान्जा चाहिँ आउँदैन हुन्छ होला। दर्शकवृन्दहरू हेर्दै गर्नु हाम्रो भिडियो। तपाईँहरूलाई thank you so much भन्न चाहन्छु दर्शकवृन्दहरू, म एकदम भित्रबाट है त।
धन्यवाद।
ठिक यहीँ हुने हो कि भित्र इन्डोर हो कि बाहिर? के भित्र?
भित्र होला काका, कि मलाई थाहा छैन मजाले।
ल ठिक छ।
त्यहाँ लानु
त्यो सञ्जीवको भिडियो मैले कपी गरेँ नि अस्ति, त्यति बेला त्यो कालीटारमा छोडेको थिएँ कि, अनि तपाईँ लानुभयो होला भनेर। यो च्याउ केलाउन यही खाने हो हजुर।
काकाजी क्यामेराको बढी चाहिँ सानो बेला भयो।
ल साटौँ न
के साट्नु?
बढी
यसको छिटो चेक जाँदो रहेछ के यिनीहरूको।
जे गइगएछ नि।
चक्लेट खानु नि, सुम्निमाले ल्याइदिएको रहेछ।
बारीमा फल्ने पुस्तकाली।
सुम्निमाले ल्याएको रहेछ गुट के अरे पुस्तकारी।
पुस्तकारी
पुस्तकाली।
पुस्तकारी ल्याउनु मिठो छ,
चक्लेट।
आमामामा हट जस्तो हुँदैछ हो नि, झन् भाजी हौ।
पोक्नु हुँदैन रहेछ, चुस्नुपर्छ नि त, दाँत भाँचिन्छ। खाउन त एउटा यसो होइन। यो चाहिँ सुम्निमा बहिनीले ल्याउनु भएको।
सानो चक्लेट खाने?
सुम्निमा बहिनीले
चुस्दै खाने हो नि त।
काठमाडौँको कोसेली चाहिँ पुस्तकारी
के को दुधको हो? दुध
चाहिँ अध्यक्ष भान्जाको भाले यहाँ यसो लिएको।
दामलो छ नि तर दुईपट्टि खुट्टामा।
बिउ हाल्नु भएको
काकाजी सेवा आइपुग्नु भयो, काकाजीलाई सेवा छ
कोही चाहिँ कता सुतिसक्यो कोही त पुरा काम भयो।
एकदम। काकाजी ल्याउनु भयो,
यस्तो लाउने चाहिँ हो बग्दै के
अपक्ष भान्जा त आइपुग्नु होइन त,
चक्लेट
कहाँबाट हो काकी? लु आउनु साथै चक्लेट ठट्टै
यो सुम्निमाले दिएको कोसेली। यहाँ अर्पण
आउनु साथै नि गुलियो गुलियो बनाउनु।
आउनु साथै भेटिगयो त मुख गुलियो बनाउनु।
ल्यापटप बोक्नु पनि
च्याउ चाहिँ स्पेसल हो त, डाँठ चाहिँ नखाने के, डाँठ चाहिँ फ्याँक्नुपर्छ यसको।
अगाडि राख्नु मिलेन। हो पो भन्छ ल।
अपक भान्जा के मेरो सम्वाद छ नि, हेर्नु पो पऱ्यो।
सिचुएसन मैले भेटिनँ यो अस्ति गोलो लगाइहालेको कि कहाँ। जस्तै काइते मुखसुन्डे खोक्ल्याङ चाहिँ सिकार खेल्नु गएको छ।
त्यत्रो बोलाएको
के भनेको?
आउँदैन छोड्नुहोस्।
क्विन
त्यो उमाइ पो थियो त एलेङ्गीमा।
कहाँ
आउँदैन काममा नआउने हो।
बोकेको छैन यहाँ।
पाँचचोटिमा बोलो एकचोटि ऊ बोल्यो होइन, त्यसको बुढी बोलो।
कसले चलायो?
यो छ नि अनौठे भने।
जुत्तामा खान्छ पानीहरूले त दिमा बोल्यो अरे
पाँचचोटिमा
पाँच।
रातो जस्ता हरियो ए निलो। त्यो दाल थप्नु पर्यो कि
ज्यू ए हजुर ज्यू दाजु ल।
भाइ अनि छोराहरू आज मलाई माछा खानु मन लागेको छ भन्नुभयो क्या।
घरबाट सुरु गर्नु। झ्याम्पलको दल लुगाफाटा चाहिँ एउटै लाउनु पर्ने छ।
हामीले चाहिँ मेरो पनि खासै ए मेरो पर्छ।
ठिमीतिर भन्छ खोलातिर जङ्गलतिर के भन्छ ल,
ठिक।
जग्गा चाहिँ थाहा छैन, गएको भन्ने कुरो सोध्दैछ, कहाँ गयो भन्दैछ।
तपाईँको रहेछ बाख्रा?
5000। उतै छ हौ। अब सुरु। ए मेरो दालको त सिटी लागेन छ नि त हौ। खै तरकारी पकाइहाल्नु कि सुरु गरिहाल्नु कि सुटिङ के गर्नु?
जम्मा कन्ठा भने चाहिँ त्यो राम्रो आउँछ है।
जेठा अनि हिजो 3 बजे 7 बजे कता गयो?
सिक्नु छैन त्यो भने 3-4 मिनट बनाइसकिन्छ होला छोटो।
एक मुटुको रगत, एक मुटुको रगत फिल्मको नाम चाहिँ मलाई ठिक लाग्यो हौ। माओवादी।
साथीहरू खाना खान जाँदै हुनुहुन्छ र अलिकति बाँकी छ म फेरि मेरो फेरि हपक भान्जा नआएर यहाँ तनाव भइराखेको छ।
ल त दर्शकवृन्दहरू अब साथीहरू लु खाना खाएर आउनुहोस् न त।
अनि यो पनि छ ल अङ्कल तपाईँको 7 नम्बर, 7 नम्बर हेर्नुहोस् है।
ल त्यो पनि म यहाँ कन्ठा गरिरहेको छु नि यसो समातेर। ल अनि भेडा चाहिँ लाउने दाजुजी?
हजुर, अनि भेडा लिएर जाने।
ए कहाँ ल्याउनु भएको छ गोठ चाहिँ अहिले?
गोठ अहिले मेरो पर हजुर दोध्रे छ।
छिमालुङ धोत्रेमा छ? ए कसरी आइपुग्यो यति तल नि भेडाहरू?
खै उहाँदेखिको हेर्नुहोस् बाक्सोरी मुनि थियो, उहाँदेखि आयो हेर्नुहोस्, निकै दिनै भयो, 15-22 दिन भइसक्यो हराएको पनि।
असिनाले पो दुःख दियो बढ्क्यो क्या? हराएको कतिवटा?
हजुर, त्यो दुईवटा हराएको 15-22 दिन भयो, अरू पनि छैनन्। हिजो अस्ति 4-5 दिनै भइसक्यो, ती चाहिँ कता लागे, दुःख दिन पो आइयो त हौ।
हजुर होइन नि, कहाँ त्यसो दुःख। अनि तपाईँहरूकोमा आउँदाखेरि पनि अब कति महिमा गर्नुहुन्छ दाजुले हाम्रो। ल यहाँ खाना खाएर जानुहोस् न। हाम्रो खगेन्द्र दाजु धेरै राम्रो मान्छे, हामीसँगै पहिले माथि मयुङमा बसेको खर्कमा दाजुसँग।
हराप पुगिहाल्छु भनेर झरियो। हजुर हजुर, सँगै बसियो।
हजुर चिनजान भएको त्यति बेला।
अहिले अब यतातिर उँभो निस्किन छोडिहाल्नुभयो गाउँतिरै।
हजुर हामी निस्किन्छौँ होला अलिक पछितिर दाजु।
अब सधैँ खिचिराखेको मान्छे अब एउटा ग्रुपको मान्छे त आउनु पर्ने हो नि त, एकछिन त धेरै टाइम पनि लाग्ने रहेछ यहाँ।
छैन एकछिनको सिनो
हजुर, कस्तो मान्छे त नि,
मान्छे खोइ कस्तो कस्तो अनौठो खालकै छ हौ।
यी पहिल्यै अब पस्नु हुने थिएन।
साने मोटो छ।
उमेन्द्रसँग त्यहाँ पढेछन् के अरे पाँच अरू नभए 5सम्म र 7सम्म चाहिँ बोर्डिङ पढाएर दिएर साध्यै छैन।
हजुर हजुर व्यवहारिक शिक्षा हुनुपर्ने रहेछ नि त दाजु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, व्यवहारिक शिक्षा हुनु। हजुर
अब जस्तै यो दाल पकाउनु सिक्यो भने काम दियो नि त, पढेर मात्रै भएन, भात पकाउने तालिम, खेती कृषि प्रविधि टेक्नोलोजी सिक्यो भने चाहिँ काम दिने रहेछ।
हजुर, ल त हजुर।
अहिले त विश्वासमा चल्ने हो।
ए भाइ एकैचोटि ल्याउँछ लु, म अठ्याउँछु लु, ल्याऊ।
देउको चाहिँ म कुखुरा के हो त्यो?
खै आउँदिनँ भन्छ नि,
आउँदिन भन्छ अरे।
भ्याउँदिनँ भने कसो भने भन्ने कुरो।
आउँदिन के हो?
दाजु के दुःख
लौ दुःख दिन पो आएँ त म त।
होइन नि, के को दुःख नि दाजु, त्यसो भन्नु हुँदैन।
दाजु? कहाँ बस्ने दाजु?
कान्छाको थालदीपट्टि यता आउनु ल्याएको छेउमा,
पपट्टि?
आऊ आऊ
लु हिँड जाऊ। ए माथिल्लोपट्टि बस,
पल्लो छेउमा जा, माथिल्लोपट्टिबाट बस।
ल आऊ, यतै बस न ल।
ऊ पर जाऊ कुनामा।
अँ यतै बस नि त छेउतिर।
ए लु
ल बस बस, यतै बस।
यहीँ
ल बस।
ल ल
यहीँ बस्ने आज।
हुन्छ हुन्छ।
प्याज हाल्नुभएको।
ल है दाजु, के कसो भयो नुन खोर्सानीहरू यसो।
ल, अब एकदम राम्रो छ भाइ, राम्रो छ।
हजुर लु लिउँ है त दाजु, यसो दुःख सुख।
हस् ल, लिन थाल्यौँ अब।
हस् हुन्छ दाजु।
अस्ति भर्खर गयो होला उँधो, जाने चाहिँ भन्थ्यो, त्यो पनि थाहा छैन हेर्नुहोस्। भाइले पैसा त राम्रो कमायो, बालखा केटी उमेर नपुगेको बिहा गर भनेर माइतीले उहाँ जाग्न खोजेको थिएँ, भागी भागी हिँडेर ड्राइभर सिकेछन्।
नानीहरूसँग बस्नु
हामी चाहिँ यहाँ धोर्रेमा छ।
एकै ठाउँमा नि?
अलिक पछि त्यहीँ मिसाउँछु। अब यिनीहरू त आएर गोकुले बस्छ होला।
पछि पछि हामी
ए अँ गोकुले
हजुर,
गोकुलेमा चाहिँ बस्छ।
कुले बुढो कता आयो अहिले?
आइसक्यो यहीँ माथि।
चुली निस्किसक्यो?
मलाई छ बहिनी, छ छ छ छ, यहीँ छ, यहीँ छ।
दाल खानुहोस् दाजु। खानुहोस्
ल भयो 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 भयो।
चुली निस्किसक्यो होला।
नानी।
घरको परिवारलाई पकाएको खाना यी मसम्म आएर
होइन
के गर्छ?
थोरै मात्रै,
खानुहोस् न,
खाउँ न खाउँ, भरे भोक लाग्छ।
खानुहोस् न, भरे बाटोमा भोक गर्छ दाजु।
भरे
के को लाग्छ, नजिकै छ,
नानी
अब धोत्रे पुग्नु पर्छ अब।
पुगिहाल्छ नि त्यो। हजुर,
धोत्रे कहाँनिर दाजु?
निकै पो लाग्दो रहेछ।
निक्ल्यो।
पल्लो दोकान छेउ अलिक मुनि।
रुमिहाङको दोकान छेउमा?
हजुर, अलिक मुनि पर्छ।
ए तल तल चाहिँ?
हजुर हजुर
ए
हामी साँड लिनु गएको ठाउँमा होला।
हजुर
हामी साँड लिनु गएकोमा ठाउँमा होला।
हजुर
पहिले थियो नि त्यो सेरे भाइ, त्यहीँ पनि गयौँ त साँड लिनु।
हजुर हजुर
धेरै भयो म त गएको छुइनँ त्यो, तपाईँ हामी एकचोटि भेटेपछि त्यता त 3-2 वर्षै भइसक्यो।
हजुर भयो त। पोहोर पलार हो, त्यहाँ ढुङ्गा गाडेर भेटेको थियौँ।
अँ धोत्रे त पुग्यौँ न हामी।
हजुर, चाहियो।
बाक्सोरीतिर पहिला बेसरी चिया हुन्थ्यो नि दाजु।
अब त ठुटा कुहेर छैन,
ए
पहिला चाहिँ हुन्थ्यो।
अलिअलि होला, तर रिमसिमको कुहिसक्यो ठुटो त।
हजुर।
ए खतम।
अलैँची पो बेसरी बडो होइन।
अलैँची चाहिँ एकदमै राम्रो दाम पायो अलैँचीले।
होइन नि, यो तलतिर उँधो गाउँ यो खोलाको किनारपट्टि कसैले लगाएको छैन।
लगाएको रोगले गर्दाखेरि
छ दाजु
मासियो मासियो मासियो।
मान्छेले मासियो गर्न छोड्यो।
यो नि 2-3 साल मात्रै हुँदो रहेछ भाइ, फलेको 3 सालसम्म हुँदो रहेछ, त्यहाँदेखि त मासिँदो रहेछ।
हजुर जान्छ। अलैँचीमा धेरै लगानी चाहिँ गर्न खोजेको मान्छेले, तर खोइ के रोग छ भन्छ, मरिजान्छ अरे।
हजुर मरिहाल्छ।